नमस्ते। एकदमै धन्यवाद सर।
नमस्ते।
हाम्रो माधव पाठक सरलाई एकदमै धन्यवाद दिन चाहन्छु मलाई यो अमूल्य समय छुट्याइदिनु भएकोमा, र हाम्रो सिबी थापा सरलाई नि एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो परिचयबाट नै जान चाहन्छु। मेरो नाम श्रीकृष्ण भण्डारी, जन्म थलो तनहुँ जिल्ला, अहिलेको बसाइ भने दुबई अल्यान भन्ने ठाउँमा छु है। डिएक्सनको यात्रा पनि 4 साल पुरा भएर 5 सालमा रनिङ चल्दैछ। स्टार रुबीको पद पाएको छु र डिएक्सनमा पनि म एकदमै सङ्घर्ष गरेर आएको छु, किनकि हामी सङ्घर्ष बिना कुनै क्षेत्रमा पनि कुनै जाँदैनौँ, किनकि काम बिना त हामी कुनै क्षेत्रमा पनि जाँदैनौँ, एउटा काम भएर मात्रै जाने गर्दछौँ है। र मलाई कुनै समय क्यान्सर अस्पतालले अब ठिक हुँदैन, अब त तँलाई ठिक हुँदैन, तैँले चाहेको खा, चाहेको ठाउँमा घुम भन्ने सल्लाह दिइसकेको व्यक्ति र क्यान्सर अस्पतालमा हर महिना किमु चढाउनै पर्छ, आउनै पर्छ, जताउनै पर्छ भनिसकेको व्यक्ति आजको दिनमा यसरी परिचित हुनु पाउँदा मेरा यति धेरै ग्रेड ग्रेड सरहरूसँग म अत्यन्तै खुसी छु। र मलाई यस क्षेत्रमा ल्याइदिनु हुने मेरो लिडर हुनुहुन्छ रूपन अधिकारी खत्री या रबिना अधिकारी खत्री, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो बाजे हुनुहुन्छ सुजन निम्बू, छत्र निम्बू, उहाँहरूलाई नि एकदमै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यस क्षेत्रमा ल्याइदिनु भयो, एउटा नयाँ जीवन दिलाइदिनु भयो, उहाँलाई मैले धन्यवाद दिएर पनि पुग्दैन। र यो क्षेत्रको यो प्रोडक्ट बनाइदिनु हुने हाम्रा डाक्टर निमलाई पनि एकदमै धन्यवाद दिनुपर्छ, किनकि हामी सबैजनाले एकदम नयाँ जीवन पाएका छौँ। अहिलेको समय निरोगी व्यक्ति कोही पनि छैनौँ, हरेक व्यक्तिलाई रोग लागेकै छ। हरेक व्यक्ति हरेक खानेको उसमा केमिकल बिनाका खानै छैन। एउटा खुर्सानीको बिरुवा रोप्नु भयो भने पनि त्यसमा बिना केमिकलको एउटा खुर्सानी पनि फल्दैन, सबैलाई थाहा नै छ। त्यस कारणले अहिलेको समय डिएक्सन किन्नुभन्दा पनि चिन्नु एकदम आवश्यक छ। र डिएक्सनलाई जुन व्यक्तिले माया गर्नुभएछ, जुन व्यक्तिले चिन्नु भएछ, त्यो व्यक्तिलाई अहिलेको समय जस्तो अनेक थोक रोगले समात्नु सक्दैन, अट्याक गर्नु सक्दैन। मैले आफ्नो नाम पनि लेख्न सक्दिनँ, सबैजनाको नाम भन्न सक्दिनँ, त्यस कारणले सरी पनि भन्न चाहन्छु, किनकि यस क्षेत्रमा आउनुभन्दा पहिले पनि मैले धेरै सङ्घर्ष गरेको हुँ, किनकि जन्मदेखि नै मैले एकदम रोगी भएर जन्मिएको थिएँ र मेरो सानैमा बाबुआमा बित्नु भएको कारणले मैले लेख्नु पढ्न पाइनँ। त्यस कारणले मैले मेरो लिडरले सियासी खोलिदिनु भएको छ, तर त्यो सियासी मैले हेर्न सक्दिनँ। उहाँले हेरेर भन्नुहुन्छ तपाईँको यति बोनस आएको छ, यसरी झिक्नुहोस् भनेर। डिएक्सनमा कुनै पन्नु लेख्नु पर्दैन, तर हामी कस्ता व्यक्ति छौँ हेर्नुहोस्। अहिले तास खेल्न हुन्छ, अहिले रौसी खान हुन्छ, या गहना बेचेर हुन्छ, या जमिन बेचेर हुन्छ, या सापटी मागेर हुन्छ, कहीँबाट पनि पैसा एउटा इन्तजाम गर्न सकिन्छ। तर हामी डिएक्सनका एउटा टुथपेस्ट किन्नको लागि महँगो छ भन्ने गर्दछौँ, तर एउटा टुथपेस्टले कति काम गर्छ भन्ने हामी बुझ्न चाहँदैनौँ। किन महँगो छ त त्यो, के कारणले महँगो छ त भन्ने हामी बुझ्न चाहँदैनौँ भन्ने गर्छौँ। घिउ खाए त कहिले कहिले लाग्छ, तर रौसी खाए अहिले लाग्छ, त्यो खानुपर्छ भन्ने गर्दछौँ। डिएक्सन बुझ्नको लागि के हो, कसरी हो गर्ने भन्न चिन्नको लागि खालि समुद्रमा माथि माथि हिँडेर हुँदैन, गहिराइमा डुब्नुपर्छ।
गहिराइमा डुब्नु भयो भने मात्रै कतिको गहिरो छ भन्ने कुराहरू पत्तो लाग्छ। समुद्र डिएक्सन भनेको हाम्रो एउटा समुद्र हो भन्न चाहन्छु मैले। तर आफ्नो आफ्नो सोचले गर्ने हो, आफ्नो आफ्नो विचारले गर्ने हो, आफ्नो आफ्नो सोचमा फरक पर्दछ है। डिएक्सन प्रोडक्ट पाउँथिनँ भने आजको दिनमा म एउटा यसरी देश विदेश घुमेर सङ्घर्ष गर्न सक्थिनँ होला। एउटा बन्द कोठामा बसिसकेको व्यक्ति हुँ। सबैलाई थाहा छ, एउटा क्यान्सर लागेको व्यक्ति त बच्दैन, ठिक हुँदैन भन्ने त हामी सबैलाई थाहा छ। तर त्यो रोग लाग्नुभन्दा पहिल्यै हामीले डिएक्सन प्रोडक्ट प्रयोग गऱ्यौँ भने त हामीलाई त्यो रोग लाग्दैन नि भन्ने हामी सोच्दैनौँ। त्यस कारणले सबैजनालाई के भन्दछु भने एउटा सुपर मार्केट मात्रै परिवर्तन गर्नको लागि एउटा साबुन र टुथपेस्ट मात्रै प्रयोग गरे पनि हुने गर्दछ। हामी रोगी छौँ, हामी रोगबाट स्वस्थ हुन चाहन्छौँ भन्ने व्यक्तिलाई एउटा मसरुम पाउडर, एउटा मोरङ्गी जुस, एउटा स्पार्लिना, हामी यति नै प्रोडक्ट खायौँ भने पनि स्वस्थ हुन पाइँदछ। हाम्रो डिएक्सन कम्पनीमा एउटा कफी मात्रै 15 आइटमको कफी बनेको छ। सबै प्रोडक्ट गर्ने भने 150 प्रोडक्ट बनेको छ होला। तर सबै प्रोडक्ट खानुपर्छ भन्दिनँ म। तिन प्रोडक्ट चार प्रोडक्ट आफूले प्रयोग गर्दै जाँदा आफ्नो क्षमता अनुसार प्रयोग गरे पनि हामी स्वस्थ हुन पाइँदछ। किनकि हामीसँग क्षमता जसरी छ त्यसरी नै प्रयोग गर्नुपर्छ भन्दछन् हाम्रो डाक्टर निमले। किनकि हामी 5 लाख लगानी गर्नुपर्छ भन्दैनौँ। एउटा डक्टर कहाँ जानुहोस् त, एउटा शरीरको लागि कतिवटा डक्टर चाहिन्छ। नसाबन्दी छुट्टै, खुन सम्बन्धी छुट्टै, बेहोसी छुट्टै, सबै आफ्नो आफ्नो प्रकारका डक्टर चाहिन्छ। हरेकलाई छुट्टै छुट्टै तरिकाले पैसा दिनुपर्छ। मैले एउटा क्यान्सरको अपरेसन गरेको व्यक्ति, 6 लाख रुपियाँ खर्च गरेको व्यक्ति उस समयमा 6 लाख खर्च गरे पनि मलाई त्यो रोग एउटा काटे गलेको घाउलाई त काटेर फ्याँक्यो, तर त्यो नसा सम्बन्धी दुख्ने र पोल्ने ज्वरो आउने कहिले छुटेन। त्यो अपरेसन गरिसकेपछि नि मैले 2 वर्ष नेपाली हर महिना 20,000 रुपियाँको दबाई खाने गर्दथेँ। आज 4 साल भयो डिएक्सनमा आबद्ध भएको। डिएक्सनमा आबद्ध भएदेखि मैले जति पाएको छु डिएक्सन प्रोडक्टै प्रयोग गरेको छु। तर उसको हस्पिटलको टाउको दुखो भनेर या खुट्टा दुखो भनेर या नसा दुखो भनेर एउटा गोली पनि खानु परेन। त्यस कारणले डिएक्सन प्रोडक्ट किन्नुभन्दा पनि चिन्नु एकदम आवश्यक छ। चिन्नुको लागि जुम मिटिङमा आएर मात्रै हुँदैन। एउटा बच्चालाई स्कुल भर्ना गरेर एउटा किताब र झोला दिएर मात्रै हुँदैन। त्यस स्कुलको अनुशासन कस्तो छ, त्यस स्कुलको नियम कानुन कस्तो छ, सबै कुरो बुझ्नुपर्छ भन्न चाहन्छु। र डिएक्सन प्रोडक्ट प्रयोग गर्ने व्यक्ति कहिले पनि यसरी बोल्न नसक्ने, हिँड्न नसक्ने हुँदैन। मैले पनि हिजोको दिनमा एउटा नाम पनि बोल्न नसक्ने व्यक्ति हुँ। आजको दिनमा मलाई डिएक्सन प्रोडक्टले बोल्न सिकाएको छ। मेरा यति धेरै ग्रेड ग्रेड सरहरू चिन्न सिकाएको छ। किनकि सबै काम गर्नको लागि आफ्नो सोच चाहिँ ल्याउनु पर्छ पहिला। तपाईँ एउटा झिँगाको सङ्गत गर्नुभयो भने कचरामा गएर बस्छ, एउटा मौरीको सङ्गत गर्नुभयो भने फुलमा गएर बस्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हामी कसरी हिँड्ने हो, कस्ताको सङ्गत गर्ने हो, हामी कस्तो हुनुपर्छ भन्ने कुराहरू हामी आफैमा हुनुपर्छ। त्यस कारणले डिएक्सन प्रोडक्ट भनेको के हो भनेर किन्नुभन्दा पनि चिन्नु एकदम आवश्यक छ। र डिएक्सन कम्पनीमा आबद्ध भएको व्यक्ति मिटिङमा आएर यो सुनेर मात्र हुँदैन, डिएक्सन प्रोडक्ट खानुपर्छ, बुझ्नुपर्छ। आफू खाएर मात्रै बुझिन्छ यो डिएक्सन प्रोडक्ट के रहेछ भन्ने कुराहरू। बोलेर त हरेक व्यक्तिले बोल्ने गर्दछ, हरेक व्यक्तिले किन्ने गर्दछ, तर चिन्नुहोस्, त्यसलाई चिन्नको लागि खानुहोस्। तपाईँको भित्रमा के समस्या छ त्यो सेयर गर्नुहोस्, आफ्नो बोलीको विकास गर्नुहोस्, मिटिङमा आउनुहोस् भन्न चाहन्छु सबैजनालाई। मैले धेरै नबोलिकन अरूले बोलेको पनि सुन्नु एकदम आवश्यक छ हामीलाई, किनकि अरूको बोलेकै नेगेटिभ गरेर मात्रै, पोजिटिभ गरेर मात्रै हामी बोल्नु सकिन्छ भन्न चाहन्छु। र मैले धेरै नबोलिकन यो माइक्रोफोन हाम्रो सञ्चालक सरलाई नै दिँदै बिदा लिन चाहन्छु। हस् त नमस्ते sir, happy good morning dear sir.